हामी विश्वास गर्छौँ, यो दीपको उज्यालो सँगसँगै हाम्रा सबै प्रतिस्पर्धी कलाकारहरूको गायकी र स्वर सङ्गीतप्रतिको साधना अझ सफल रूपमा यहाँहरू समक्ष प्रस्तुत।
यत्तिकै।
आज गीत गाएको बोल एकचोटि सुनाउन सक्नुहुन्छ हजुरले?
हजुर?
अघि नैको गीतहरू।
हे कान्छा, हे कान्छा, मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन, जुन पनि झारिदेऊला। हे कान्छा, मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन, जुन पनि झारिदेऊ न।
अनि यसमा हजुरलाई के भन्छ? के भन्छ? तपाईँलाई गीत गाउने परिचय।
चाहिँ तिमीलाई कसले सिकाएको नि?
बाबाले। बाबाले पाँचवटा गीत, के अरे, तिनवटा गीत लेख्नु भएको छ। मेरो पाँचवटा रेकर्ड भयो अनि बाबा गजल लेख्नुहुन्छ कि।
अनि पहिला गीत पनि गाउनुहुन्छ हजुरले?
5 वर्षदेखि गाएको हो गीत।
अनि हजुरको टेलिभिजनमा गीत गाउनु भएमा कुन गीत आएको थियो?
प्राप्ति भुवन भनेर सर्च गर्नुभयो भने आउँछ।
अनि एकचोटि गीत गाइदिनु न त्यसको है विषयमा। त्यही तपाईँको गीत गाउने।
तपाईँको जुन अघिको गाना चाहिँ, गीत चाहिँ उयो तपाईँको ड्याडीले
लेख्नु भएको थियो नि?
को होइन, यो गीत त अर्कैले लेख्नु भएको।
तपाईँको ड्याडीले लेखेको गीत चाहिँ गाइदिनु।
साना साना नानी सिर्जनाका खानी, पढी लेखी हामी सबै हुनुपर्छ ज्ञानी। पढी लेखी हामी सबै हुनुपर्छ ज्ञानी। फुल बनेर चारैतिर सुवास छर्नुपर्छ। सबै मिली देशको विकास गर्नुपर्छ। फुल बनेर चारैतिर सुवास छर्नुपर्छ। सबै मिली देशको विकास गर्नुपर्छ। ल्याउनुपर्छ माधुर्य सुनौलो बिहानी। पढी लेखी हामी सबै हुनुपर्छ ज्ञानी।
अनि दर्शकहरूलाई के भन्नुहुन्छ हजुरको आजको प्रोग्रामको लागि के भन्नु चाहनुहुन्छ हजुरले?
के भन्ने नि, मलाई नै थाहा छैन।
थाहा छैन?
के भन्ने अब हुन्छ नि, के भन्न मन लाग्छ भित्रदेखि?
भित्रदेखि। अब ल फर्स्टै भयो भने के गर्नुहुन्छ हजुरले?
मैले?
सिधा बस्न, सिधा।
लड्डु बाँड्छु।
लड्डु बाँड्ने?
अनि भगवान्लाई पनि लड्डु चढाउँछु।
वान, टू, गो। ल भन्नु न।
मैले भन्नुपर्ने? ए, के अरे, गीत गाउनुपर्छ कि सिधै भनिदिने?
सिधै भने, अघि नै गीत गाइसक्यो नि।
कल्चरल थिएटर अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि भन है। Culture theatre online media.
Culture theatre
online media. यहाँ हेर न, यहाँ क्यामेरामा है। ल भन। ल भन।
Culture theatre online.
नचल, नचल।
बिस्तारै भन न, अनि म मिलाइदिन्छु है। बिस्तारै भन्यो भने हुन्छ। ल रेडी।
कल्चर थिएटर अनलाइन मिडियालाई र
त्यो त्यहाँ परेको जस्तो भयो कि सिधा क्यामेरामा फेस हेर न।
क्यामेरामा देखाइदिनु, त्यहाँनिर नराख्नु, यता साइडमा राखिदिनु।
ल
सजिलो छ त, easy cultural theatre online media.
फोनमा आएर हैरान पारेछु यार।
कसको फोन आएको? सुमित्रा म्याम भनिरहेको।
सुमिता म्याम ल भन।
ए म त उता जानु।
कल्चरल थिएटर अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
ल ओके,
ल
रेडी।
Ready start.
आज यो अनलाइन संसार मिडियाबाट हामी यो हजुरलाई कस्तो लागेको छ अहिले गणेशजीलाई?
सर्वप्रथम त तपाईँहरूलाई एकदम धेरै धन्यवाद सानो बोल्ने अवसर दिनुभएकोमा।
हजुर,
यो लकडाउनमा चाहिँ हामीले विभिन्न अनलाइन कम्पिटिसनहरू देख्यौँ र त्यसै क्रममा चाहिँ यो संसार अनलाइनको यो सिङ्गिङ कम्पिटिसन हामीले चाहिँ अहिलेसम्मको नेपालको इतिहासमै भनौँ, नेपालको इतिहासमै चाहिँ यो पहिलो यस्तो अनलाइन कम्पिटिसन हो जसले चाहिँ हामीलाई चाहिँ क्लोज क्याम्पमा राखेर फाइनलिस्ट भनेर चाहिँ छानेर चाहिँ हामीलाई चाहिँ क्लोज क्याम्पमा राखेर हामीलाई लाइभ ब्यान्डमा चाहिँ पर्फर्मेन्स गर्ने मौका दिनुभयो। त्यो भएर चाहिँ हामीले चाहिँ एकदमै इन्जोयमेन्ट लिइरहेको छौँ, एकदम रमाइलो भइरहेको छ।
अनि आज के डर लाग्ने जस्तै हो कि कस्तो हो हजुरको?
डर लाग्ने त छैन, किनभने अब पर्फर्मेन्स त दिइरहेको हो होइन, तर आज चाहिँ मेरो पनि आफ्नै पर्सनल्ली पनि कुरा गर्दाखेरि चाहिँ लाइफमा चाहिँ फर्स्ट टाइम यत्रो ठुलो स्टेजमा चाहिँ लाइभ ब्यान्डसँग चाहिँ पर्फर्मेन्स गर्ने मौका जुरेको छ संसार अनलाइन ग्लोबल कम्पिटिसनको कारणले चाहिँ, त्यही भएर चाहिँ एकदम खुसी नै छु।
कति डर लाग्यो जस्तो हजुरलाई? अलिकति डर लाग्ने चाहिँ पनि हो। अनि म्युजिकको अलिकति हजुरको भन्नु चाहनुहुन्छ हजुरले?
अब म्युजिक त अब सिकेकै भनेर सिकेको त छैन, थोरै अलिअलि चाहिँ सिकेको छु, तर त्यही अनुसार चाहिँ अब डर त त्यति छैन, तर चाहिँ प्र्याक्टिसको दौरानमा चाहिँ अलिकति चाहिँ हाम्रो कम्पिटिसनमा भाग लिने कन्टेस्टेन्टहरू सबैको चाहिँ अलिकति घाँटी चाहिँ बसेको जस्तो भइरहेछ आज।
कम्पिटिसन।
त्यति मात्र हो, नभए अरू त त्यति डर त छैन।
अनि के तपाईँको अलिकति पहिला
छैन, टेन्सन त केही छैन, एकदम खुसी नै छु आज, किनभने मेरो लाइफको फर्स्ट टाइम आज चाहिँ मेरो आमा बुवाहरू पनि आउनुभएको छ आज, उहाँहरूको अगाडि मेरो लाइफमा फर्स्ट आज पर्फर्मेन्स गर्न जाँदैछु, त्यही भएर चाहिँ एकदमै।
अब यो नेपाल आइडल जस्तै यो भयो जस्तो छ होइन, त्यसको लागि अब के गर्नुपर्छ? यो अहिले नेपालमा सिङ्गिङ कम छ, त्यसलाई अब कसरी अगाडि बढाउने हिसाबले हुन्छ?
अब यसमा चाहिँ सर्वप्रथम त अब हामीले त सङ्गीतमा लाग्ने नै हो भए त केही थोरै चाहिँ सिक्नै पर्ने रहेछ। अब नसिकिकन चाहिँ लाग्छु भनेर चाहिँ खासै त्यति उपलब्धि चाहिँ नहुने रहेछ। त्यही हिसाबमा त सङ्गीतमा लाग्ने हो भए चाहिँ थोरै चाहिँ केही चाहिँ सिक्नुपर्छ, सिक्यो भने अवश्य पनि राम्रो हुन्छ।
अनि दर्शकहरूलाई के भन्नुहुन्छ? ए पहिला सुरुमा हजुरले गीतको बोलीको एउटा गीत गाउन सक्नुहुन्छ
आज चाहिँ मलाई मेरो भागमा परेको गीत चाहिँ हाम्रो सुरेश कुमार सरको प्रिय तिम्रो सम्झना भन्ने गीत हो। म थोरै गुनगुनाउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। धन्यवाद।
अनि दर्शकहरूलाई के भन्न चाहन्छु हजुरले?
अब यो हाम्रो सङ्गीत क्षेत्रमा चाहिँ हामी भर्खर भर्खर नयाँ पाइला चाल्दैछौँ। अब आशा छ यहाँहरूले चाहिँ हामीलाई चाहिँ साथ माया दिनुहुन्छ र अगाडि बढ्नमा चाहिँ धेरै सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ एकदम विश्वास लिएको छु। Thank you.
हाम्रो कल्चर थिएटर अनलाइन मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ?
कल्चर थिएटर मिडियामा चाहिँ केही समय अगाडि म पनि केही समयको लागि चाहिँ जोड्ने मेरो पनि अवसर जुरेको थियो र काम विशेषका कारणले चाहिँ मैले त्यसलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न पाइरहेको छैन र कल्चर थिएटर अनलाइनले पनि एकदम राम्रो राम्रो कामहरू गरिरहेका छन्। म चाहिँ फेसबुक लाइभहरूमा चाहिँ मैले पनि यसको हेरिरहेको छु।
फेसबुक लाइभ भयो होइन, फेसबुक लाइभ भयो, अब यसको लागि अब के गर्न सक्नुहुन्छ? अब भनेपछि अहिले यो प्रोग्राम मात्रै हुन्छ कि तपाईँले अब न्युट्रल हिसाबले जाने हो, गीत गाउने हिसाबले?
अब निरन्तर नै लाग्ने भन्ने चाहिँ मेरो सोच छ, तर अब त्यही हो, अब समय र परिस्थिति त्यस्तै छ सबैको। अब सबैको आफ्नो काम विशेषता पनि हुन्छ, त्यही हिसाबमा चाहिँ अब समय मिलाएर चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अघि बढाउने चाहिँ कोसिसमा छु।
Best of luck.
हस्, thank you.
Start ल।
संसार टेलिभिजनबाट अहिले लाइभ यो
संसार अनलाइन
म्युजिक।
सिङ्गिङ प्रतियोगितामा हजुर स्वागत छ।
हजुर, धन्यवाद।
यसको विषयमा यसरी भन्न सक्नुहुन्छ यसमा?
हुन्छ, नमस्ते, म सबिना मानन्धर र हामीले चाहिँ यसमा संसार अनलाइन टिभी टेलिभिजनमा पार्टिसिपेट हुन पाउनु धेरै नै गौरव ठानेकी छु, एकदम खुसी छ। धन्यवाद संसार अनलाइन टेलिभिजनलाई। र हामी चाहिँ अहिले फाइनलसम्म आइपुग्दा होइन, हामी अहिले 20 जना जति प्रतिस्पर्धी छौँ र जुन हामी पेन्डेमिक समयमा हामी घरमा यत्तिकै बसिरहेको समयमा जुन उहाँले गर्नुभएको यो कार्य एकदम सराहनीय छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामीलाई उहाँले एक हप्ता आइतबारदेखि एक हप्ता क्लोज क्याम्पमा राख्नु भएको छ र त्यसमा पनि हामीले एकदम सबैजना एकदम मिलेर बसेका छौँ। एकदम उहाँहरूले एकदम केयरिङ, उहाँहरूले एकदम केयर गर्नुहुन्छ हामीलाई होइन, एकदमै एकदमै भन्नै कसरी उहाँको प्रशंसा गरेर साध्यै छैन है। स्वतन्त्रजीलाई, उहाँको क्रु मेम्बर्सहरूलाई होइन एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यसरी लाइभ म्युजिक ब्यान्डसँग यसरी फर्स्ट टाइम पर्फर्म गर्न पाउँदा हामी एकदमै भाग्यमानी ठानेकी छु। र आज फाइनल राउन्डसम्म आउन पाउँदा होइन, फाइनल राउन्डमा हामी आज आफ्नो लाइभ पर्फर्मेन्स प्रस्तुत गर्न गइरहेकी छु म पनि।
अनि यसमा सधैँको लागि हो यो खास सिङ्गर गर्नुको
हजुर, अब म यसमा निरन्तरता दिन चाहन्छु, किनभने अब सबै साथीभाइहरू, दर्शक श्रोताहरू सबैले माया दिनुभएको छ होइन, माया दिनुभएको छ, हौसला प्रदान गर्नुभएको छ। त्यसले गर्दा झन् राम्रो प्रस्तुति दिन सकौँ, झन् झन् राम्रो उहाँहरूलाई होइन, त्यस्तै निरन्तरता दिन चाहन्छु।
अहिले भोलि कसरी हुनुहुन्छ?
गायिका सबिना मानन्धर एउटा राम्रो स्वर भएकी, मिठो स्वर भएकी, राम्रो गीत गाउने, सबैलाई माया गर्ने, सबैको माया बटुल्न सफल भएकी एउटा गायिका भनेर चिन्न सक्नुहुन्छ।
अनि अहिलेको लागि अहिले के गीत गाउनुहुन्छ हजुरले यो अहिले प्रस्तुत गर्नुहुन्छ यो फाइनलमा
आज डेजी बराइलीजी र दावा ग्याल्मोजीले गाउनुभएको मायालुले सम्झे कि कसो बढुले लाग्यो नि लाग्यो नि लौ मलाई, यो गीत प्रस्तुत गर्न गए।
के भन्नुहुन्छ?
धन्यवाद। हामी सिङ्गरहरूलाई, गायिकाहरूलाई हजुरहरूको धेरै नै साथ सपोर्टको आवश्यकता पर्दछ र हजुरहरू यसरी नै हामीलाई माया गर्दै जानुहोस्। हामी हजुरहरूलाई मिठो मिठो राम्रो राम्रो गीतहरू प्रस्तुत गर्दै जानेछौँ। धन्यवाद। लाइन हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला र हेरिदिनु होला उहाँहरूको हजुरहरूको यो च्यानल।
Culture theatre online media.
हस्, धन्यवाद।
पहिला के भन्नु, के ऊबाट सुरु गरौँ। जिन्दगी जिउन आसान हुँदैन, बिना परिश्रमको कोही महान हुँदैन। जिन्दगी जिउन आसान हुँदैन, बिना परिश्रमको कोही महान हुँदैन। जबसम्म हथौडीको चोट पत्थरमाथि पर्दैन नि, तबसम्म पत्थर पनि भगवान बनिँदैन। नमस्कार, यहाँ मलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा म शुद्धलक्ष्मी श्रेष्ठको तर्फबाट।
हजुर कहाँबाट आउनुभएको?
ठेगाना बलम्बु गुर्जुधारा। हजुर, मेरो कन्टेस्टेन्ट नम्बर हो SS00006, SOSS006। मैले यस संसार अनलाइन सिङ्गिङ स्टारमा भाग लिन पाएकोमा म आफैले आफैलाई भाग्य मानेर गर्व महसुस गर्दैछु। यस कार्यक्रमको लागि आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई म हृदयदेखि नै साधुवाद र कृतज्ञ भाव व्यक्त गर्दछु। विशेष गरी स्वतन्त्र महर्जन सर र दीपक विवश आँसु सरलाई पनि म हृदयदेखि नै साधुवाद र कृतज्ञ भाव व्यक्त गर्दछु। उहाँहरूको जीवनमा र यहाँ सम्पूर्णमाको जीवनमा सुखी, निरोगी, दीर्घायु प्राप्त होस् भन्ने कामना गर्दछु। 4-5 वर्ष जति भयो। पहिला त मलाई यस्तो मन त लाग्थ्यो है, पहिलादेखि एकदम गुनगुनाउने बानी थियो। मोहम्मद रफीको गीतहरू सानो धेरै सुन्ने गाउने बानी थियो आफू एक्लै, तर सङ्गीतमै लाग्छु भनेर सिक्छु भनेर चाहिँ मेरो मनमा आएको थिएन। अनि मैले डाक्टर योगी विकास आनन्दका चाहिँ योगा क्लास जाँदाखेरि चाहिँ शरीरलाई विज्ञानको आवश्यकता पर्छ, मनलाई आध्यात्मिकको आवश्यकता पर्छ र दिमागलाई कलाको आवश्यकता पर्छ भन्ने कुरा मैले बुझेँ। अनि मात्र जीवन हाम्रो सफल हुने भन्नुभएको यो कुरा बुझेपछि मैले फेरि सङ्गीतमा पनि जोइन गरेँ। पहिला त ध्यानमा म बिहारहरूमा जान्थेँ, बिहारमा गएर धेरै प्रवचनहरू सुनेर धेरै ज्ञान भयो।
सङ्गीतको हिसाबबाट
गर्दाखेरि अनि फेरि योगामा गएँ, योगामा गएर अनि यो मैले फेरि अहिले आएर मैले सङ्गीतमा छु। अहिले म यो चारैवटा मैले लगानी गरेको ठाउँ भनेको यो चारवटा ठाउँमै हो। अहिले धेरै नै आनन्द आउँछ। जे होस् मलाई धेरै ठुलो उपलब्धि भएको महसुस भइरहेछ। शारीरिक मानसिक सबै मलाई चाहिँ एकदम राम्रो पनि भइरहेको छ। आनन्दै आनन्द प्राप्त भइरहेको।
के गर्नुहुन्छ अहिलेको लाइफ?
हजुर चाहिँ अब
के गीत गाउनुहुन्छ हजुरले?
हजुर। तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन्, म तिमीलाई पुछ्न थाले, म तिमीलाई पुछ्न थाले, तिमी मलाई छोडी गइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे, म हतारिँदै गन्न लागे भन्ने यो गीत गाउन लागेको छु।
आज कस्तो लागेको छ तपाईँलाई गीत गाउने यो लाइभ हुनेमा ब्यान्डहरूकोमा कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, जे होस् एकदम अरू जिते पनि नजिते पनि जितेकै भन्ठान्छु म होइन। मलाई यो आनन्द, आफूलाई यो काममा यति आनन्द प्राप्त भइरहेको छ, म त्यही भएर जितेको नि भन्छु म। जिते पनि नजिते पनि आनन्दकै लागि गर्ने हो सबै चिज।
परिवारले कति सपोर्ट गर्नुहुन्छ?
सपोर्ट मलाई परिवारले सासूले धेरै सपोर्ट गर्नुभएको, सासूले पहिला सपोर्ट गर्नुभयो अनि छोरी पनि सिक्नुपर्ने हो। अन्तिममा म कल्चर थिएटर मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै मलाई यसरी बोल्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि।
यहाँको हिसाबबाट
आज चाहिँ मैले स्टेजमा गएर होइन, त्यस्तो धेरै ठुलो अडियन्सको अगाडि गीत गाउन पाएँ होइन, आफ्नो म्युजिक थ्रु फिलिङ्सहरू एक्सप्रेस गर्न पाएँ, लोचन भट्टराई म्यामको अगाडि उहाँकै गीत गाउन पाएँ, टाढा टाढा। अनि यो मेरो लागि एकदम ठुलो लर्निङ एक्सपिरियन्स हो। अनि यो एउटा पर्फर्मेन्सले गर्दा मेरो कन्फिडेन्स लेभल पनि अर्को पालि झन् हाई हुनेछ, त्यही भएर एकदम खुसी छु। म चाहिँ सधैँ नै हो, म्युजिक त छोड्ने भनेर छोड्न सकिँदैन नि त, त्यसैले सधैँ नै।
सधैँ नै। अनि हजुरको नाम के हो?
मेरो नाम युनिसा शेर्पा देसार, म चापागाउँ ललितपुरबाट। मेरो आमाको नाम निशा देसार र मेरो पापाको नाम निमा शेर्पा।
अनि सिङ्गीमा विषयमा अब यो नेपाल
हजुरलाई
हाई त अब हाम्रो यो जेनेरेसन छ नि नयाँ, हो यो जेनेरेसन र अहिलेसम्मको जति पनि जेनेरेसनहरू हुनुहुन्छ उहाँहरू हामी सबैले ट्राई गर्ने हो। अनि त्यसरी नै बढ्छ, हाई हुन्छ होला हाई स्केलको।
आज गाएको हिसाबबाट हजुरलाई कस्तो छ? हजुरलाई के हो खास?
आज चाहिँ कस्तो गाएँ?
आफूलाई कस्तो छ?
अब आफूले गाएको त्यति सुनिँदैन नि त गाउँदाखेरि, त्यही भएर त्यो त थाहा भएन, तर गाउने बेलामा आज चाहिँ खै अनएक्सपेक्टेडली होइन, सरप्राइजिङली त्यति साह्रो डर लागेको थिएन क्या, होइन भने मुटु नै डुङडुङ हुन्थ्यो क्या, आज चाहिँ त्यस्तो भएको थिएन।
आज फाइनल भयो होइन?
हजुर,
फर्स्ट सुरुमा अब सेमी फाइनल भयो, अब जज भयो। पहिला सुरुमा यहाँसम्म आउनलाई के के तयारी भयो एकदम?
यो सोको सुरुमा चाहिँ मेरो मम्मीले यसमा भाग लिऊ अनलाइन कम्पिटिसन भनेर होइन भनेर भन्नुभयो। अनि त्यतिखेर लकडाउन थियो, अनि त्यसपछि मम्मीले गीत प्रिपेयर गरेर पठाऊ भन्नुभयो होइन, अनि त्यहीबाट पठाएँ। अनि अब उहाँहरूले गीत माग्नुहुन्छ नि जब, त्यो हरेक एउटा नयाँ राउन्डको लागि त्यतिखेर चाहिँ म गीत प्र्याक्टिस गर्थेँ होइन, अनि क्यामेराको अगाडि पनि कसरी बोल्ने, कसरी अब गीत गाउने भन्ने त्यो बानी हुन्छ नि, हो त्यस्तो पनि बानी भयो। कल्चर थिएटर अनलाइन मिडिया हेर्दै गर्नुहोस्, लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्।
नमस्कार, म कल्पना श्रेष्ठ, नयाँ गठेवरबाट।
तपाईँलाई कस्तो लागिरहेछ स्वतन्त्र संसार अनलाइन कम्पिटिसनमा भाग लिन पाउँदा?
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। अनि कोभिडको टाइममा हामीलाई बाहिर जान पनि गाह्रो थियो, त्यस्तो बेलामा अब हामीले घरमै बसेर आफ्नो कलालाई देखाउन पाइरहेको छौँ। त्यसको लागि संसार अनलाइन क्रिएसन नेपालद्वारा सञ्चालित यस संसार अनलाइन सिङ्गिङ कम्पिटिसनमा आफू पनि पार्टिसिपेट हुन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
हजुर, अब अहिले यसमा कुन गीत प्रस्तुत गर्दै हुनुहुन्छ?
हजुर, अब यसमा मैले यो दुई थोपा आँसु भन्ने गीत
अलिकति गाएर सुनाउनुहुन्छ?
हस्। यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको।
हजुर, धेरै राम्रो मिठो स्वर छ हजुरको। र हजुर यस साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति भयो?
साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ अब 3 वर्ष जति भयो।
हजुर, अब यसैलाई निरन्तरता दिनुहुन्छ कि अरू केही गर्नुहुन्छ कि के गर्नुहुन्छ अब?
अब सङ्गीत अब मेरो प्यासनै भयो है, त्यही भएर अब आफू हुन्जेल, आफू बाँचुन्जेल सङ्गीतमै लाग्छु।
अन्त्यमा संसार अनलाइन सिङ्गिङ स्टारलाई के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ म त्यही अब यो संसार अनलाइन सिङ्गिङ कम्पिटिसन गराउनु भएकोमा संसार क्रिएसन नेपाल अनि स्वतन्त्र महर्जनज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको यो इन्टर